मान्छे आएर मापसे गरेर थोडा भमिटिङ गरिदिने, दिशा गरिदिने। हाई भन ल आफ्नो ल ल ल ल तपाईँको अगाडि रहेको छ। Hello guys, welcome back to the new video, new day, new vlog. यहाँहरू सबैलाई स्वागत छ मेरो आजको यस भ्लगमा। आजको यस भ्लगमा चाहिँ हामी के रहेको छ भने दिक्तेल रूपाकोट मजगढी नगरपालिका 10 पाथेकामा रहेको हाम्रो श्री सरस्वती माध्यमिक विद्यालयको चाहिँ हामी थोडा टुर गर्नेछौँ। किनभने यस विद्यालयबाट मैले एसई दिएको थिएँ, जसबाट चाहिँ पहिला मैले पढेको र अहिलेमा के अरे मा यस भौतिक संरचनाहरूमा कतिको फरक आयो, कतिको विकास के भन्ने पनि हो। अनि एउटा मलाई थोडा घुम्नु पनि मन लागेर त्यसैले ल ओके डन साथीहरू, हामी सुरु गरौँ। पहिला सबैभन्दा अगाडि म हुँदाखेरिको संरचनाहरूबाट। यो जुन रहेको छ, यो पछाडि जुन टोयलेट रहेको छ नि, यो टोयलेट चाहिँ जुन म हुँदा नि यस्तै थियो। अनि यसपछि यो जुन अर्को छ नि, यो देखिराख्नु भएको अगाडिको, यसमा चाहिँ हाम्रो अफिस र तल्लोपट्टि कम्प्युटर ल्याब थियो, तर मुनि चाहिँ स्टोर रुमहरू थियो होइन साथीहरू। त्यति अनि म पढेको क्लास चाहिँ यो जुन तल देखिराख्नु भएको छ त्यो दुईवटा भवन, त्यसको माथिल्लोपट्टि दुईवटा भवन थियो, एउटा दुईवटा भन्दा एउटै लामो भवन थियो। यो भवनमा चाहिँ यो छेउमा 8, 9, 10 गरी तिनवटा कक्षा थियो, जसमध्ये मैले यहाँ पढेको साथीहरू। अहिले यहाँ भत्काएको छ, तर पनि पहिला हामीले पढेको जुन पहिला जुन पढेकोले होला, तर यो नहराउँदाखेरि चाहिँ अलिक थोडा नमिठो चाहिँ फिल हुँदो रहेछ। तर पनि परिवर्तन हुनुपर्छ, राम्रो भएको छ पहिलाभन्दा धेरैभन्दा धेरै। मैले हेर्दाखेरि देख्दाखेरिको भौतिक संरचनाहरू सबै। अनि रहेको छ यो भयो हाम्रो भलिबल कोर्ट भयो, यो भयो सानो बच्चाहरूको लागि स्पेसली। अनि यता रहेको छ अर्को भलिबल कोर्ट, यहाँ अगाडिपट्टि जुन देखिरहनु भएको छ यो एउटा भलिबल कोर्ट भयो। यहाँ अलिकति बोइजको लागि हो, त्यहाँ मैले हेर्दाखेरि चाहिँ बोइजहरू खेलिरहनु भएको थियो र त्यसले बोइजको लागि होला भन्ने भयो। अनि अर्को दोस्रो चाहिँ यहाँ चाहिँ हाम्रो महिलाहरू खेल्नुहुन्छ, महिला विद्यार्थीहरू, यो राम्रो कुरा हो। अनि त्यसपछि सँगसँगै यो तल्लोको भवन छ, यो चाहिँ पहिला पनि थियो, यो तल्लो दुईवटा भवन। यो भवनमा चाहिँ लगभग 6 7 8 खै 6 7 खै 5 देखि उँभो हुनसक्छ, ठ्याक्कै मैले भुलेँ किनभने मैले 4-5 वर्ष अगाडिको कुरा हो। अनि त्यसपछि यो जुन रहनुभयो, यो देख्नुभएछ यो टोयलेटहरू एकदमै राम्रो टोयलेट छ। यो चाहिँ म हजुरलाई नजिकबाट देखाउँछु साथीहरू। यो टोयलेट चाहिँ लगभग ब्रिटिस सरकारले दिएको, जसमा एकदमै राम्रो छ, बोइजको लागि भयो, अनि यो अलिकति डिसेबल पिपलहरूको लागि भयो, अनि यो चाहिँ अब गर्ल्सको लागि भयो। यसको चाहिँ के छ भने यो गर्लकोमा चाहिँ लगभग पिरियड हुँदाखेरि जुन प्याडहरू फाल्नको लागि तल्लोपट्टिबाट यस्तो एउटा पाउँछ, त्यहाँ हात छिराएर तल्लोपट्टि एउटा डस्टबिन टाइपको राखिदिएको छ, त्यो पनि छ। त्यो पनि म तपाईँलाई देखाउँछु, 2 सेकेन्ड है त। अघि हामीले देखेको शौचालयको पछाडि चाहिँ यस्तो छ, यो जुन देखिरहनु भएको छ यो पर यो चाहिँ भयो लेडिज वासरुमको पछाडिपट्टि, जुन माथिबाट के अरे पिरियड भएको बेला प्याडहरू फाल्नको लागि त्यहाँ सङ्कलन गर्नको लागि बनाइएको। अनि जुन यो तपाईँले देखिरहनु भएको छ यो भयो डस्टबिन, यहाँ चाहिँ फोहोरहरू कुराहरू व्यवस्थित गरिन्छ, जुन जसमध्ये जल्ने कुराहरू अथवा नपिने कुराहरू के के छुट्याएर टक्कसँगले होइन साथीहरू, कुरा त्यही हो। अब हामी जानेछौँ। यो चाहिँ हाम्रो क्लास एरिया थियो, यसमा चाहिँ अहिले छैन, तर यहाँनिर ब्याडमिन्टन कोर्ट बनाएर छ, एकदमै राम्रो लाग्यो। खेलकुद क्षेत्रमा थोडा पहिलाभन्दा धेरै अगाडि बढेको पाइयो। हाम्रो पालामा चाहिँ के थियो भने लगभग भलिबल पनि थिएन, फुटबल हामी यो सानो ग्राउन्डमा, 1-2 सेकेन्ड पर्खिनुहोस् तपाईँहरू, यो ग्राउन्डमा हामी फुटबल खेल्थ्यौँ, त्यो पनि हामी विद्यार्थी विद्यार्थीले किनेर खेल्थ्यौँ। त्यति बेला स्कुलको अवस्था एकदमै जीर्ण थियो भने अहिले चाहिँ एकदमै पहिलाको हेरी एकदमै राम्रो भएको देख्छु म चाहिँ साथीहरू, तुलना गर्दाखेरि चाहिँ। त्यसो भन्दै गर्दाखेरि अनि अहिले चाहिँ यो माथिल्लो भवन छ, यो चाहिँ नगरपालिकाले लगभग यस नगरपालिकामा रहेको 10 15वटा, टोटल 15वटा वडालाई नै दिएको भवन हो। अनि यसपछि यो जुन देख्दै हुनुहुन्छ यो भवन, यो भवन चाहिँ लगभग त्यति बेला बन्दै थियो, म यहाँ जुन एसई दिएर जाँदै गर्दा बन्दै गरेको भवन हो, त्यति बेला कम्प्लिट भएको थिएन, कम्प्लिट भएर रहेछ। अनि यो पनि भयो, एकदमै राम्रो छ। अनि ब्रिटिसले चाहिँ यो पनि दिएको, 1-2 सेकेन्ड पर्खिनुहोस् तपाईँहरू। यो जुन देखिरहनु भएको छ यो टोयलेट, यो शौचालय र यो यता यो चाहिँ ब्रिटिसले बनाइदियो हो, जसमध्ये आर्थिक सहयोग उताबाट गरे, श्रम चाहिँ यताबाट स्थानीय स्रोताहरूले गर्नुभएको, जसमध्ये म पनि छु एउटा चाहिँ अफिस साथीहरू। अब म समग्र रूपमा तपाईँहरूले देखाउनेछु पुरै स्कुल। समग्र रूपमा तपाईँहरूले यो हाम्रो विद्यालयको टुर कस्तो लाग्यो, हाम्रो विद्यालय कस्तो लाग्यो, स्थानीय विद्यालय, हजुरहरूले कमेन्ट गरिदिनु होला। त्यसो भन्दै आज चाहिँ म तपाईँहरूलाई अब यहाँ हाम्रो विद्यालयदेखि देखिने नजाराहरू, दृश्यहरू हजुरहरूलाई देखाउनेछु। तपाईँको अगाडि रहेको छ। यो मुनि पर्छ बाघमाला साथीहरू। कुरा हुँदै हुँदै साथीहरू, समग्र रूपमा मैले जुन एससी दिएदेखि छोडेको स्कुल अहिले हेर्दाखेरि एकदमै भौतिक रूपमा संरचनाहरू धेरै राम्रो भएको देखियो साथीहरू। मैले त्यो पाएँ, किनकि मेरो पालामा त्यति बेलाको भौतिक संरचना खासै राम्रो थिएन। झ्याल ढोकासम्म पनि नहुने अवस्था थियो त्यति बेला। दसैँ तिहारको बेला जुन लामो छुट्टी हुन्छ नि, त्यसपछिको हाम्रो पहिलो स्कुलको दिनमा आउँदाखेरि चाहिँ जुन स्कुल क्लासमा भएको फोहोरहरू चाहिँ यति धेरै हुन्थ्यो, जसमा मान्छे आएर मापसे गरेर थोडा भमिटिङ गरिदिने, दिशा गरिदिने जस्तो कुराहरू नि धेरै हुन्थ्यो। तर अहिले त्यो छैन साथीहरू, धेरै राम्रो छ, अझै राम्रो हुँदै जानेछ। यहाँ स्थानीय स्रोतदेखि लिएर स्थानीय टिचरहरू सम्पूर्ण एकदमै राम्रो हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। कुरा त्यही हो साथीहरू, आजले यति। तपाईँहरूलाई कस्तो लाग्यो मेरो स्कुलको यो थोडा टुर भ्लग? ल त्यसपछि पढाउने साथी छिटो कुरा त्यही गाइजहरू, अब घरतिर नि लाग्यो होइन। हेलो, हाई, कसको छोरी हो तिमीहरू? हो, ए तिमी त अस्ति होइन तल थियो होइन, तल तल तल। हाई भन ल आफ्नो, ल ल ल ल।